अगाडिको भिडियोमा हामीले मल्टिप्लाई गऱ्यौँ, अब यो फ्याक्टराइज गर्दैछौँ होइन। अनि अब फ्याक्टराइजको बारेमा के भन्छु भने एउटै कुरो भन्छु, हामीले बुझ्यौँ भने चाहिँ मजाले। सबैभन्दा सुरुमा के गर्नुपर्छ, यसको नियम एलसिएम पढाउँदा गर्नुभएको थियो नि, कमान गर्ने, टेकिङ फ्याक्टर होइन त, टेकिङ फ्याक्टर गर्नुपर्छ। अनि स्क्वायर मेथडतिर जानु पऱ्यो, अनि अरू के प्लस फाइभ एडिसनतिर जानु पऱ्यो, जस्तै नम्बरहरू केही प्लस फाइभ माइनसतिर गएर दिमाग लाउनु पऱ्यो। अब सबैभन्दा सुरुमा यसमा के जुक्ति लाउनु पऱ्यो, माथि हेर्नु त, कमान आउँछ यहाँ थ्रीबाट कति आउँछ, थ्री आउँछ कमान, थ्री थ्री जा थ्री साइन ए माइनस फोर भनेपछि यसको एन्सर यति नै हो। अब यसको पनि तपाईँले जानिसक्नुभयो, यो त मैले गर्नुभन्दा अगाडि म गरिदिन्छु, तपाईँहरू आफै हेर्नु। Two cos A minus one, अब यसको मैले भनिराख्नु परेन, किन भनिराख्नु परेन भन्दा फाइभ कमन आउँछ, फाइभ टू जा ten, two cos A minus one. यो चाहिँ अब अलिकति सजिलो, यो चाहिँ योभन्दा सजिलो है। फेरि यो चाहिँ फेरि यसबाट पनि म गर्छु त, म तपाईँहरूलाई भन्दिनँ, तपाईँहरूले आफै बुझ्नुहुन्छ नि त, त्यही भएर म भन्दिनँ। हेर्नु ल, भन्दै भन्दिनँ म। यी साइन ए भयो, अनि भनेपछि साइन ए माइनस सिक्स, के बुझाउनु पर्यो, साइन ए एउटा तानेको सिक्स मात्र रह्यो, साइन दुईवटाबाट एउटा साइन तानेको होइन त। फ्याक्टराइज भनेको सकेसम्म सानोमा बनाउने क्या, सानोमा बनाउन खोज्ने कुरो त्यही हो। अर्को कुरो आयो फेरि two cos square A plus four cos A, यो पनि म भन्दिनँ ल, किन भन्दिनँ भन्दा टू इन्टु कस ए भनेको दुईवटा कस ए है त, मजाले बुझाइदिएको ल, two into two cos A. अलिकति अब कोही कोही हुन्छ क्या मजाले नबुझ्ने, के गरे टूलाई two into cos square A भनेको दुईवटा कस ए, फोर भनेको two into two cos A होइन त। अब एउटा टू निकालौँ अनि एउटा कस ए निकालौँ भनेपछि टू कस ए यसबाट निकालेको होइन, यो दुइटैबाट निकालेको, यसबाट टू कस ए गयो रह्यो, यसबाट एउटा कस ए यो रह्यो। अब यता टू र कस ए त निकाल्यौँ, के रह्यो, टू रह्यो नि त, हो यही हो answer, and this is the answer. अब अर्को कुरो, अर्को भनेको इको गरौँ ल। यो चाहिँ एकदम सजिलो है, अब म सजिलो कहाँ आउँछ भन्दै थिएँ। मलाई एउटा कुरो भन्नु त, 16 भनेको के को स्क्वायर हौ, 4 को स्क्वायर हो नि त, भनेपछि साइन ए को स्क्वायर माइनस यो 4 को स्क्वायर भनेपछि यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लान सकिन्छ, सकिन्छ, त्यही त गरेको हो नि। यो त के मैले फरक गरेर ए स्क्वायर माइनस बी स्क्वायरमा लान सकियो भनेपछि sine A minus A minus B A plus B. लु very easy, this is very very much easy. यस्तै क्वेसन अर्को पनि छ ल, यो क्वेसन लेखिसक्दा तपाईँहरूको दिमागमा आइसक्यो अब यहाँ के गर्नुपर्छ भनेर होइन। 9 भनेको के हो, 3 को स्क्वायर हो है, यो चाहिँ रफ हो है यति। भनेपछि के गर्नु पर्यो अब यहाँ कस ए को होल स्क्वायर माइनस 3 को होल स्क्वायर भनेपछि cos A minus 3 cos A plus 3 is the answer. Ten. अब जीको गरौँ, 49 माइनस 4 10 स्क्वायर ए। सुरुमा यहाँ कमान तान्न मिल्छ मिल्दैन, 49 भनेको के को स्क्वायर, 7 को स्क्वायर माइनस 4 भनेको के को स्क्वायर, 2 को स्क्वायर होइन, 2 को स्क्वायर अनि 10 स्क्वायर ए। अब यसलाई 7 को स्क्वायर बनाइदिउँ भनेपछि दुईवटाको स्क्वायर भयो भने एउटा कमन स्क्वायर राख्न पाइयो, पाइयो नि त। किन कसरी पाइयो भन्दा जस्तै ए स्क्वायर इन्टु बी स्क्वायरलाई ए बी स्क्वायर पनि राख्न पाइन्छ, किनकि यो स्क्वायर भनेको दुइटैको स्क्वायर हो नि त। त्यही गरेको भनेपछि A square minus B square 7 minus 2 10 A 7 plus 2 10 A भयो, सक्यो, भेरी इजी। अब एचको गरौँ ल, एचको हेर्नु ल, एचको त म अब छोडी पो दिन्छु है, अब त तपाईँहरूलाई एउटा चाहिँ आफै गर्नु भनेर ल। माइनस 9 कस स्क्वायर ए छ नि, भनेपछि सोल्युसन यो भनेको 2 साइनको ए को होल स्क्वायर माइनस 3 कस ए को होल स्क्वायर, यो आफै गर्नु ल, A minus B A plus B गर्नु आफै, do it your self. हस् त, धन्यवाद, thank you everyone. सजिलो छ, राम्ररी गर्नु है त, तपाईँहरूले नै गर्ने हो।